यतिको वर्षसम्म ए डिभिजन लिग नहुँदाखेरि कति गाह्रो भएको छ। अहिले त म बङ्गलादेशमा खेलिरहेको छु, म अझै 8 महिना खेल्छु होला, तर मेरो भाइहरू, मेरो साथीहरू, मेरो दाईहरू खेल्न नपाउँदाखेरि दुःख लाग्छ।
हामीलाई सिकाइसक्नु भएको छ कि हाम्रो लागि लड्ने हामीले हो, देशको लागि हामी लडेका छौँ, हामीले जितेका छौँ, हारेका छौँ, के छ आफ्नो ठाउँमा, तर हामीले देशको लागि लडेका छौँ।
तिमीसँग होला देश विदेश घुम्ने, ठाउँ ठाउँमा फुटबल भएर हिँड्ने, तर प्लेयरहरूले खेल्न पाउनु पर्यो। नेपाली फुटबल फ्यान क्लबको तर्फबाट हामी यो जोरदार माग गर्दछौँ।
हाफ लाइफ त हाम्रो यत्तिकै यो कहिले गेम हुन्छ कहिले गेम हुन्छ भनेर नै सकिन लागिसक्यो। सो को हो र तपाईँ को हो र यहाँ?
तपाईँ को हो निर्देशन के को प्राइभेट प्रपर्टी हो यो?
हामी खेलेर यो भएको
प्राइभेट प्रपर्टी भए पो त ठिक छ।
यहाँ हामी सानो अन्डर 10 खेलेर हुर्केको ठाउँ हुँदा यो हाम्रो अधिकार हो। यहाँ रोक्नु पाउनुहुन्न कसैले पनि। हामी सबै खेलाडी आएका हौँ।
यो तपाईँको प्राइभेट प्रपर्टी हो यो। अनि हामीले हाम्रो पसिनाले बनेको ठाउँमा हामी आउन नपाउने?
यो कसको हो?
अनि कसो सरकारी?
सरकारी होइन यो, हामी खेलेर बनेको संस्था हो दाइ।
कसो सरकारी? हामी खेलेर बनेको यो।
हाम्रो पसिनाले बनेको आँगन हो यो।
बोलाउनुहोस्, बोलाउनुहोस्।
म आफै सबै कुराहरू निर्णय गर्ने व्यक्ति नभएको हिसाबले पनि अहिले अब फेरि साथीले जुन राख्यो, जुन प्रस्तावहरू राख्नुभएको छ त्यो हिसाबले म त्यसलाई चाहिँ मैले प्रतिनिधि मार्फत आइदिनु भए बेटर हुन्छ भन्ने म आफ्नो कुराहरू राख्न चाहन्छु। र अन्य कुराहरू मैले अध्यक्ष अहिले बिजी रह्यो हुनुभएको हिसाबले म फेरि सम्पर्कमै छु। उहाँहरूले जे कुराहरू चाहिँ केही कुराहरू आयो भने म यहाँसँग फेरि समन्वय गरेर जानकारी गराउँछु।
अहिलेलाई तत्काल हाम्रो विभिन्न मागहरू आफ्नो ठाउँमा छ। अहिले तत्कालको हाम्रो एउटा माग भनेको यो प्राङ्गणमा आएर हामीलाई थोरै समयको लागि प्रदर्शन गर्न दिनुहोस्, हाम्रो आवाज सुनाउन दिनुहोस्, त्यति नै हो। र यहाँबाट बोलेको त उ त्यहाँ राखेको मूर्तिले पनि सुन्दैन होला, कमसेकम त्यहाँ आइसकेपछि हामी के बोल्न सक्छौँ नि। त्यही भएर तपाईँको अध्यक्षज्यूलाई एटलिस्ट तपाईँलाई साँच्चै नै तपाईँको अध्यक्षज्यू चाहिँ बिजी हुनुभयो भन्नुभयो, खेलकै लागि बिजी हुनुभयो होला, खेलको लागि त्यहाँ बिजी हुनुहुन्छ नि, खेलाडी यहाँ पनि छ भन्ने कुरा चाहिँ सुनाइदिनुहोस्। एटलिस्ट त्यहाँ हामीलाई छिर्ने चाहिँ वातावरण बनाउनुहोस् तपाईँले।
एउटा कुरा के आज टाइम दिनु हामी एकछिन एउटा कुरा सुन्नु, यो अवस्था हो त खेलाडीको होइन नि। त्यही माग एउटा सानो माग ए डिभिजन लिग राखिदिनुहोस् भन्ने कुरा मात्र हो। त्यो गरेर हामी निस्किन्छौँ।
उहाँहरूले ढिलाइ चाहिँ किन गरिराख्नु भएको छ, के बुझाइ छ तपाईँको?
अब त्यो त उहाँहरूलाई थाहा होला, त्यो हामीलाई थाहा भएन। त्यो थाहा भएको त हामी भनिहाल्छौँ नि होइन।
तिमीसँग होला देश विदेश घुम्ने, ठाउँ ठाउँमा फुटबल भएर हिँड्ने, तर प्लेयरहरूले खेल्न पाउनु पर्यो। नेपाली फुटबल फ्यान क्लबको तर्फबाट हामी यो जोरदार माग गर्दछौँ।
हामी खेलाडीहरूलाई अखिल नेपाल फुटबल सङ्घले आफ्नो प्राङ्गणमा, जुन प्राङ्गण हामीले मेहनत गरेर हामीले रगत पसिना हाड खियाएर बनाएको जुन प्राङ्गण छ, त्यो प्राङ्गणमा पनि भित्र छिर्नको निम्ति रोक लगाइयो। उहाँहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। तपाईँहरू सफल हुनुभयो हामीलाई यो प्राङ्गणमा रोक्न, तर तपाईँ सधैँ सफल हुनु नहोला, किनभने हामी खेलाडी भइसकेपछि जुन किसिमले हामीले उद्देश्य लिएर एउटा सभ्य तरिकाले एउटा विनम्रतापूर्वक हाम्रो चाहिँ आक्रोशलाई चाहिँ कन्ट्रोल गरेर हामी प्रदर्शन गर्छौँ भन्ने उद्देश्य थियो। त्यो कुरामा पनि तपाईँहरूले आज बाधा गर्नुभएको छ। मैदानमा छिर्न त दिनु भएन हामीलाई, तर मैदान बाहिर आफ्नै प्राङ्गणमा छिर्न पनि नपाउने अवस्था बनाइदिनु भयो। तपाईँहरूलाई फेरि पनि हार्दिक बधाई हामी सम्पूर्ण खेलाडीको तर्फबाट। र यति भन्दै गर्दा हाम्रो चाहिँ जुन व्यक्ति नेपाली फुटबलमा फुटबल खेलाडीहरूले खेल्न पाइरहेको छैन, यो व्यक्तिमा हामी हाम्रो पुस्ता, अधिकांश पुस्ता हाम्रो खेलाडीहरूले चाहिँ भोगेका छ। विगतमा लामो समय 20, 21, 22 वर्ष फुटबल खेल्ने खेलाडी हाम्रो अग्रज दाईहरू हुनुहुन्छ, यहाँनिर पूर्व कप्तानज्यूहरू हुनुहुन्छ, सम्पूर्ण उहाँहरूले पनि यो व्यक्ति देख्नुभएको थियो होला। हिजोको दिनमा सङ्गठित रूपमा कतिको आवाज आयो, कतिको आवाज आएन, तर आजका खेलाडीहरू बोल्न सक्ने भएका छन्, बोल्छौँ र हाम्रो अधिकारको कुरा हामी माग्छौँ भन्ने जुन उद्देश्यसहित हामी यहाँ उपस्थित भएका थियौँ, त्यो उपस्थितिमा पनि उहाँहरूले बाधा अड्चन दिने काम चाहिँ गर्नुभएको छ। यो निकै नै निन्दनीय काम उहाँहरूबाट भएको छ। अखिल नेपाल फुटबल सङ्घमा हामीले आग्रह प्रवक्ताज्यूलाई आग्रह के गरेको थियौँ भने यो हाम्रो सानो एउटा उद्देश्यले लिएको हाम्रो कार्यक्रममा चाहिँ कमसेकम प्राङ्गणमा मात्रै छिर्न दिनुभन्दा पनि उहाँले रोक्नुभयो। र हाम्रो जुन किसिमको मैले अघि पनि स्ट्रक्चरको कुरा गरेँ, 20-22 वर्ष डोमेस्टिक फुटबल खेल्दै गर्दा म आफूले पनि 9वटा मात्रै लिग खेल्न सफल भएको छु।
खेलाडीको रगत पसिनाले बनेको आँगनमा हामी आफै छिर्ने अवस्था छैन। तैपनि हामीले एउटा भनौँ न सभ्य रूपमा हामीले केही हानि नोक्सानी नगरिकन हामीले यो प्रदर्शनी गऱ्यौँ होइन। त्यो एउटा सानो एउटा प्रोग्राम हामीले आफ्नै आँगनमा गर्छु भन्दा नि नपाउने स्थिति हजुरले देख्नुभयो। यहाँ हामी आउँछौँ नै भनेर होला सायद सब लुकेर बस्नुभयो होइन, हजुरले देख्नुभयो। र सँगसँगै यहाँ सबै उपस्थित प्लेयर भाइहरूलाई आफ्नो टाइम निकाल्नु भयो, आफ्नो लडाइँमा आफै आएर साथ दिनुभयो, त्यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सँगसँगै हाम्रो यो अब यो हाम्रो जसरी पनि हामी ए डिभिजन लिग र अरू अन्य सिबी होस् भन्ने, सञ्चालन होस् भन्ने यो जुन नाराले आयो, हामी चाहिँ यसलाई फेरि निरन्तरता दिन भन्ने घोषणा गर्न चाहन्छु।
सडकमा आउनुपर्ने त खासै कुरा थिएन, हाम्रो यो आँगन हो, हामीले मेहनत गरेर बनाएको आँगनमा हामी जान पाएनौँ। सो योभन्दा ठुलो दुःख आजको लागि केही पनि छ जस्तो लाग्दैन। सो केटा हो, सर्भाइभ टु फाइट, आफ्नो लागि आफै फाइट गर। बोल्नलाई डर लाग्छ होला, हामीलाई लाग्छ डर लाग्छ, तर आफ्नो लागि चाहिँ बोल।
हामीले हाम्रो लागि लड्ने, हामीले लड्दा लड्दा हाम्रो आउने कमिङ जेनेरेसनको लागि लड्नुपर्ने छ यहाँ। किनभने हामीले दाइले विक्रम दाइले अघि नै भन्यो, उसले 20 वर्षकोमा कति खेल्यो, मैले 16 वर्षमा जम्मा 7वटा 8वटा जति लिग खेल्यो, 2वटा राष्ट्रिय लिग खेल्यो कति त्यस्तै। भनेपछि हाम्रो हाफ एन आवर भनौँ न, हाफ लाइफ चाहिँ हाम्रो यत्तिकै यो कहिले गेम हुन्छ कहिले गेम हुन्छ भनेर नै सकिन लागिसक्यो। So let's fight for each other, हामीले हाम्रो लागि लड्नु पर्यो। र अरू बेला चाहिँ हामीले ए डिभिजन हुनुपर्छ, राष्ट्रिय लिग हुनुपर्छ, राष्ट्रिय टिमको यस्तो फेसिलिटी यस्तो यस्तो कुरा थियो, तर हाम्रो आज मेन टार्गेट भनेकै ए हुनुपर्छ। किनभने अहिले राष्ट्रिय लिग भयो भने ए डिभिजन एक वर्षपछि सर्छ, सो त्यसपछि 14 महिना सर्छ, सो त्यसपछि बी डिभिजन हुने भने ए डिभिजन सकेपछि, भनेपछि त बी डिभिजन त एक वर्ष 1.5 वर्ष 2 वर्ष पछि, त्यसपछि सी त झन् बी सकेपछि हुन्छ। भनेपछि त हाम्रो बिसीले चाहिँ कहिले खेल्ने? बी डिभिजन र सी डिभिजनको पनि केटाहरू हाम्रो खेलाडीहरू हो। हामीले हाम्रो लागि मात्र आवाज उठाउने होइन, हामीले हाम्रो सबैको लागि आवाज उठाउनुपर्छ भनेर हामीले खेलाडी सङ्घ एउटा आवाज हामीले बोल्ने एउटा माध्यम पाएको छौँ, सबैको भोइस भन्न पाएको छौँ। सो त्यही भएर पनि हामीले यो आज जुन गरेको छौँ र केटाहरूले जो साथ दिएको छ त्यसको लागि हामी एकदम थ्याङ्कफुल छौँ र हामी यसको लागि अझै लड्नेछौँ, किनभने यो कन्टिन्यू हुन्छ। हामीलाई सिकाइसक्नु भएको छ कि हाम्रो लागि लड्ने हामीले हो, देशको लागि हामी लडेका छौँ, हामीले जितेका छौँ, हारेका छौँ, के छ आफ्नो ठाउँमा, तर हामीले देशको लागि लडेका छौँ। अझै पनि हामीले हाम्रो लागि लड्नुपर्ने रहेछ भन्ने हामीले आज बुझेका छौँ। So let's fight for each other, let's fight for Nepali football. हामीले हाम्रो लागि लडौँ केटा हो।
अहिले हाम्रो 3 बजे ट्रेनिङ छ। अहिले बिहान अब रेडी भएर आएको छु, सबै ब्याग स्याग बोकेर हामी अब आजदेखि एउटा क्याम्प पनि छ। अब यतिको वर्षसम्म ए डिभिजन लिग नहुँदाखेरि कति गाह्रो भएको छ। अहिले त म बङ्गलादेशमा खेलिरहेको छु, म अझै 8 महिना खेल्छु होला, तर मेरो भाइहरू, मेरो साथीहरू, मेरो दाईहरू खेल्न नपाउँदाखेरि दुःख लाग्छ, किनकि म पनि त्यही क्षणबाट गुज्रेको थिएँ। योभन्दा 2 वर्ष अगाडिदेखिबाट कुनै राम्रो लिग एउटा तपाईँको हुन्छ नि, एउटा हाम्रो मेन लिग पनि भइरहेको छैन। त्यही माथि कतिजना त विदेशी पऱ्यो, इभन मेरो आफ्नै दाई पनि, मेरो आफ्नो बेस्ट फ्रेन्डहरू विदेशी सकेको छ, त्यही अवस्था अझै पनि छ। सो यो अवस्था चाहिँ आजको दिनदेखिबाट अबको दिनदेखिबाट चाहिँ नआओस् भनेर हामी यो सम्पूर्ण खेलाडीहरू अहिले यहाँ उपस्थित भएका छौँ। होपफुली यो हाम्रो जुन हामीले गरेको कुराहरू छ, एन्फाले यसलाई चाहिँ राम्रोसँग बुझेर आउने दिनमा चाहिँ फुटबल रेगुलर गर्छ भन्ने आशा बोकेको छौँ।
अब म त बाहिर खेल्ने भएको भएर अब मैले चाहिँ जे जानेछु जस्तो जानेछु त्यो हिसाबले नेपालमा पनि हुनुपर्छ भन्ने हो मान्यता। त्यसैले हाम्रो माग भनेको नै अब फुटबल गतिविधि चाहिँ राम्रोसँग हुनु पऱ्यो, व्यवस्थित हुनु पऱ्यो र आउने जेनेरेसनलाई चाहिँ हामीले एउटा प्लेटफर्म चाहिँ राम्रोसँग क्रिएट गरिदिनुपर्छ भन्ने हो। सो त्यसैले अब सबैले चाहिँ एकजुट भएर अब योमा हामीले के गर्न सक्छौँ, हामीले चाहिँ आफ्नो तर्फबाट गर्नुपर्छ।
तिमीसँग होला देश विदेश घुम्ने, ठाउँ ठाउँमा फुटबल भएर हिँड्ने, तर प्लेयरहरूले खेल्न पाउनु पर्यो। नेपाली फुटबल फ्यान क्लबको तर्फबाट हामी यो जोरदार माग गर्दछौँ। यो फ्यान कल्चर जुन डेभलप भइरहेको थियो, अहिले तिमीले फुटबल नगर्नाले यो कल्चर समाप्त हुने अवस्थामा छ। खेलाडीहरूको दिन दिनको रोजीरोटी तिमीले खोसेका छौ। तिमीलाई अलिकति पनि लाज लागेन एन्फा? लाज मान, अब त कमसे कम लिग गराऊ, ए डिभिजन लिग गराऊ भनेर जोरदार माग गर्न चाहन्छु।
तपाईँको फुटबल नभएको आज 3-4 वर्ष बितिसक्दा पनि मैले आज खेलेर जुन रिटायरमेन्ट लिँदै गर्दा जुन भाइले आज सडकमा उत्रिनुपर्ने अवस्था छ, यो एकदमै नकारात्मक कुरा हो। एन्फाले चाँडोभन्दा चाँडो यो कुरामा चाहिँ उहाँले विचार गरेर चाँडो ए डिभिजन लिग चाहिँ गर्नुपर्छ र जति पनि खेलाडीहरू छ उहाँहरू सम्पूर्णलाई चाहिँ रोजगारको वातावरण चाहिँ सिर्जना गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र यदि उहाँले गर्नु सक्नु भएन भने हामी दिन प्रतिदिन यहाँ आएर फाइट गर्न तयार छौँ। Let's fight together guys, come on!